भने के लाग्छ? राजाले शान्तिपूर्ण ढङ्गमा छोडेर गए होइन? हो नि, शान्तिपूर्ण ढङ्गले राजाले छोड्नु भएको हो कि होइन? यो सत्ता नेताहरूको हातमा जनताको नासो जनतालाई दिए भनेर गएको होइन? अब नेपाली जनता त्यसैभरिबाट जुरुक्क उठिसकेपछि नेताहरूले पनि अगर उहाँहरू सुरक्षित रहेर यो देशमा अघि बढ्न चाहनुहुन्छ भनेदेखि नेता राजा मिलेर ल अब कसरी जाने भन्ने एउटा त्यो वातावरण सिर्जना हुनुपर्छ देशमा। र राजा एकैचोटि अब यो कमल थापाजीले हृदयेन्द्रलाई राजा भन्नुभयो भनेर कमल थापाजीकै भनाइ सही होइन। राजा श्री पाँच महाराज ज्ञानेन्द्र नै हुनुपर्छ र उहाँबाट त्यो अघि बढ्दै जान्छ। त्यो कुरालाई निर्धक्क हुनुहोस्। यहाँ कसैले
नेतासँग मिलेर भन्नुभयो, नेतासँग मिलेर भन्नुभयो हजुरले होइन?
सुन्नुहोस्, हामी धर्मको कुरा गर्छौँ, हामी राजनीतिक कुरा जान्दैनौँ, हामी धर्मको कुरा गर्छौँ। धर्मले राजा ज्ञानेन्द्रलाई नै राजाको लागि हामी स्वीकार्छौँ। उहाँबाट चलेर आउने परम्परामा हृदयेन्द्र युवराज हाम्रो नवयुवराज राजा हुनुहुन्छ, तर कमल थापाजीले हृदयेन्द्रलाई बनाउनुपर्छ भन्दैमा त्यो हुन्छ भन्ने कहाँ छ, लेखा छ?
धर्मगुरुहरू यति धेरै हुनुहुन्छ नेपालमा, थोरै मात्रामा मात्रै देखियो क्या गुरु, किन धर्मगुरुहरू पनि
यो कुनै पार्टीको होइन, पार्टीभन्दा माथि उठेको
उहाँहरू आउनुहुन्छ सबैजना, उहाँहरू आउँदै हुनुहुन्छ, थपिँदै हुनुहुन्छ, माहौल बन्दैछ। यो माहौल आजदेखि होइन, धर्मगुरुहरू पहिलेदेखि लागिराख्नु भएको छ। हजुर, यहीँ आएर चाहिँ सडकमै उभिनुपर्छ भन्ने कुरो छैन, उहाँहरूको सबैको समर्थन छ, सबैजना आइराख्नु भएको छ।
यो सुन्नु न, अहिले हामी हात्ती चलाउँछौँ।
तपाईँहरू चाहिँ हिन्दू अधिराज्य हुनुपर्छ भनेर वकालत गर्दै हिँड्नु भएको छ। केही दिन अगाडि मात्रै विश्व हिन्दू महासङ्घले चाहिँ जुनलाई अहिले राजा बनाउँदैछु भन्नु हिँड्नु भएको छ, त्यो बात चाहिँ उपयुक्त होइन भनेर एउटा विज्ञप्ति समाचारहरू बाहिर आयो।
सुन्नुहोस्, विश्व हिन्दू महासङ्घ भनेको हिजो
यो तपाईँहरू
एकछिन म भन्छु विश्व हिन्दू महासङ्घको कसको बारेमा
स्वर्गीय राजा वीरेन्द्र राजा र योगी नरहरिनाथले स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घ बाँसबारी हाम्रो हिन्दू अधिराज्यको पहिलेदेखि मुद्दा लिएर बसेको, राज संस्थाको चाहिँ मुद्दा लिएर बसेको विश्व हिन्दू महासङ्घ हो। र कलङ्कीमा विश्व हिन्दू महासङ्घ उहाँहरूले एउटा काङ्ग्रेसी चाहिँ नि प्रधानमन्त्री गिर्जा हुँदै गर्दाखेरि त्यो आफ्नो दम्बमा आफ्नो बोलीमा उहाँहरूले चाहिँ आफ्नो पावर लगाएर एउटै लोगो एउटै नाम उहाँहरूले चाहिँ नि हाम्रो चोरेर उहाँहरूले दर्ता गर्नुभएको, त्यो उहाँहरूले आफ्नो सत्ताको दुरुपयोग गर्नुभयो। एउटै लोगो एउटै नामको संस्था हुन्छ कहीँ? उहाँहरू एउटा आरएसएसबाट परिचालित भएर अनि काङ्ग्रेसबाट परिचालित भएर अहिले यो भ्रम फिजाउनको लागि विश्व हिन्दू महासङ्घमाथि चाहिँ एउटा उहाँहरूले त्यो गल्ती गर्नुभएको। त्यो विश्व हिन्दू महासङ्घ आधिकारिक नै होइन। त्यो विश्व हिन्दू महासङ्घ त रामचन्द्र अधिकारीज्यू र विशुद्ध काङ्ग्रेसको चाहिँ नि एउटा राजा नचाहने टिमको चाहिँ नि त्यो विश्व हिन्दू महासङ्घ हो। त्यो विश्व हिन्दू महासङ्घले चाहिँ एउटा पुरानो धरोहर योगी नरहरिनाथले स्थापना गर्नुभएको विश्व हिन्दू महासङ्घको अहिले उहाँहरूले चाहिँ यो खण्डन गरेर हामीलाई भ्रम पार्न खोज्नुभएको, त्यो भ्रममा नपर्नु होला। हाम्रो बाँसबारी विश्व हिन्दू महासङ्घको अध्यक्षज्यू यहीँ हुनुहुन्छ, उहाँ र हामी यो आन्दोलनमा छौँ। तर यो आन्दोलनलाई हाम्रो चाहिँ नि भ्रम बनाउनलाई चाहिँ तपाईँको विश्व हिन्दू महासङ्घ भनेर रामचन्द्र अधिकारीजीले यो भ्रम खट्न खोज्नुभएको, त्यसको चाहिँ नि उहाँले एउटा ठुलो चाहिँ नि गल्ती गर्नुभएको हामीलाई त्यो महसुस भएको छ।
तपाईँहरू धर्मगुरुहरू त्यो विश्व महासङ्घमा आबद्ध हुनुहुन्न?
सुन्नुहोस् न, विश्व हिन्दू महासङ्घको होइन, सुन्नुहोस्, म विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको अध्यक्ष हो। मेरो नाम अस्मिता भण्डारी हो। म यो निर्देशक समितिको सदस्य हो।
हस्, हजुरहरू उहाँसँग
यो निर्देशक समिति भनेको र महाराजजी भनेको विश्व हिन्दू महासङ्घको अन्तर्राष्ट्रियको सेक्रेटरी पनि हो, उहाँ धर्मगुरु पनि हो है। त्यस कारणले सुन्नुहोस् न, विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय समिति भनेको बाँसबारी हो। राष्ट्र सुन्नुहोस् तपाईँहरूले, राष्ट्रगुरु योगी नरहरिनाथ र राजा वीरेन्द्रले खोलेको संस्था हो। र आज विश्व हिन्दू महासङ्घको नाममा विभिन्न पार्टीले जुन किसिमले गरेका छन् यसमा हाम्रो एकदमै आपत्ति छ। हामी राजा सहितको हिन्दू अधिराज्यका पक्षधर हौँ र यही हुनपर्छ। र उहाँले रामचन्द्र अधिकारीजीले जो गर्नुभयो यो गलत गर्नुभयो। उहाँहरू 60 सालमा रजिस्टर्ड भएको संस्था हो। हामी 2037 सालमा नेपालमा संसारभरिका हिन्दू धर्मावलम्बी ओमकार परिवारको चाहिँ यहाँ आगमन भएर स्थापना भएको संस्था विश्व हिन्दू महासङ्घ अन्तर्राष्ट्रिय हो।
पनि रिपोर्ट लिएँ, डाक्टर वीरेन्द्रहरूसँग पनि मेरो बिहान कुरा भएको थियो। उहाँको एक्ज्याक्ट स्थिति अहिलेको चाहिँ के छ भन्दा डाक्टर वीरेन्द्रले मलाई के भन्नुभयो भने उहाँको ब्लड प्रेसरहरू चाहिँ फ्लक्चुएटहरू भइरहेको छ, नियमित खाना खानु भएन र प्रेसरमा पर्नुभयो, टेन्सनमा पर्नुभयो भने फेरि चेस्ट इन्फेक्सनको पनि धेरै सम्भावना भएको हुनाले उहाँलाई चाहिँ क्रिटिकल्ली गभर्मेन्टले हेरोस्। उपचारको लागि म त भन्छु उहाँलाई बरु फलोअप उपचारको लागि दिल्लीमा लगेर एकचोटि फलोअप गर्ने हो कि बम्बेमा म कहाँ जानुहुन्छ फलोअप गर्न, क्यान्सरको लागि फलोअप गर्नुपर्ने भएको हुनाले त्यसको व्यवस्था मिलेसम्म सरकारले नै एयरलिफ्ट गरेर पठाइदिएको राम्रो, आफ्नो नागरिकलाई माया गर्नु राम्रो हो। कुनै कुरामा चित्त बुझेन, उहाँले गरेका कुराहरूमा चित्त बुझेन भने छलफल गर्नु न बसेर।
अहिलेका सम्माननीय प्रधानमन्त्रीज्यूलाई म बिन्ती गर्नै चाहन्छु, गृहमन्त्रीको लेभलबाट नहुने भएको हुनाले, हाम्रो आइजिपी साहबको लेभलबाट पनि नहुने भएको हुनाले सम्माननीय प्रधानमन्त्रीज्यू समक्ष नै कुरो पुगोस्। किनभने एउटै स्कुलमा पढेको म हो, त्यसकारण पनि मलाई भन्न अलिक मजै लाग्छ, सजिलो पनि लाग्छ। त्यसकारण तपाईँले नै सेन्ट्रल कमिटीमा ल्याएको हो दुर्गा प्रसाईलाई। सेन्ट्रल कमिटीमा तपाईँले मलाई पुग्न दिनु भएन, जबकि मैले मेरो जीवन जोखिममा राखेर खटेको थिएँ, झोला बोकेको थिएँ, पार्टीलाई मैले हेडक्वार्टर बनाएको थिएँ। मलाई चाहिँ तपाईँहरूले सेन्ट्रल कमिटीमा पुग्न दिनु भएन। तपाईँले सेन्ट्रल कमिटीमा दुर्गा प्रसाईलाई ल्याएको हो नि, तपाईँहरूले किन सेन्ट्रल कमिटीमा ल्याउनुहुन्छ त्यो बुझ्दिनँ। पछि तपाईँहरूको झगडा चाहिँ किन पर्छ त्यो पनि बुझ्दिनँ। नातोमा फेरि हजुरबुवा नाति भन्ने कुरा पनि आइरहेछन्, नातोको कुरा छोडिदिउँ। मानवीय मूल्य र मान्यताका आधारमा उहाँलाई उहाँको हेल्थमा तलमाथि नहोस्, बस्नको लागि राम्रो सुविधा सम्पन्न उहाँले आफै खर्च गर्न सक्ने नै मान्छे हो, त्यस अनुसारको दिनु। उपचार गर्न बाहिर जान चाहनुहुन्छ भने त्यो पनि दिनु र सबै नागरिकहरूलाई इक्वली ट्रिटमेन्ट गर्नु। कैलाश सिरुवाज्यूले चाहिँ एयरलिफ्ट गरेर मेडिसिटीमा जान पाउनुहुन्छ भने र सक्नुहुन्छ दुर्गा प्रसाईले भने उहाँलाई पनि त्यो अवसर दिनु। बाँकी कुरा जे जे गर्नुपर्ने हो, कानुन हामी मान्छौँ, कानुन मिचौँ भन्ने कुरा छैन। कसैलाई कसैमाथि पनि अन्याय नहोस्, हामी अन्यायका विरोधी हौँ, हामी भ्रष्टाचारका विरोधी चाहिँ हौँ। बाचिन्जेल भ्रष्टाचारको विरोध चाहिँ गरिन्छ र भुइँ मान्छेका कुरा उठाइन्छ, दुःख पाउने मान्छेका कुराहरू उठाइन्छ। जसले नेपाली दुखीहरूका आँसु पुस्छ उसलाई भगवान जस्तै नमन गरिन्छ। नेपाल आमाको जय होस्।
धम्काउनलाई उसका गुन्डाहरूलाई तर्साउ कब्जा गर भनेको। हामीले त हिजो त दुम लुकाएर भाग्ने भन्छ नि, गल्लीको कुकुर दुम लुकाएर भाग्ने जस्तो गरी राजफोर्सका साथीहरूलाई उठायौँ नि। खबरदार, कुनै साथीलाई रिस उठ्यो होला, अन्यथा लाग्यो होला, पुलिसको दुई लट्ठीहरू खानुहोस्, तपाईँहरूले हात उठाउन पाइँदैन। राष्ट्रवादी मान्छेले पुलिस कुट्ने होइन, राष्ट्रवादी मान्छेले पुलिसलाई दुःख दिने होइन। पुलिस त हाम्रो दाजुभाइ हुन्, बिचरा अहिले पार्टीको कार्यकर्ता भएका छन्, नभए जागिर खोजिदिन्छ, अब के गर्छ? यो मर्का हामीले बुझिदिनुपर्छ, यो मर्का हामीले बुझिदिनुपर्छ, हाम्रै दाजुभाइ हुन्। त पुलिसलाई पनि रित्तै अर्को दाजुभाइ कुट्ने रहर हुँदैन, कुटिया जस्तो गरेर हाकिमलाई हाजिर बजाउनु पर्छ। त्यति बेला एउटा गाला थपिदिनुहोस्, बेसरी हामी सिनेमामा खिच्छ नि त्यस्तो, पुलिस बोलाएर एउटा गालामा हान्छ दाजु भन्नुहोस्, हार्या जस्तो सिनेमा खिचेर पठाइदेऊ ओलीलाई भन्नु। मान्छे मारेर मात्रै आएका, दुनियाँलाई धम्काउन मात्र जानेका, कानुन जति आफ्नो खल्तीमा हालेर दुनियाँलाई दुःख दिन पल्केकाहरूले, बेइमानहरूले, गद्दारहरूले, राष्ट्रघातीले शासन गरेको दिन छ आज। हेर्नुहोस् त, यस्तै किसिमबाट गत 15 गते कुनै तीन कुनेमा गरेको कार्यक्रममा दुर्गा प्रसाईलाई राष्ट्रघाती आरोप लगाएर थुनेको थुनै छ। यो कानुनले यदि यो कानुन अदालत पनि पार्टीको कार्यकर्ता हुने हो भने दुर्गा प्रसाई 3 वर्षदेखि 20 वर्ष जेल पर्छन्। तपाईँ हामी राष्ट्रवादीले त्यो खपेर बस्ने हो। मलाई दुर्गा प्रसाईको बानी पटक्कै मन पर्दैन। हेर्नुहोस्, फेरि बानी मन परेन भनेर देशको निमित्त मरिमेट्ने मान्छेलाई अन्याय भएको हेरेर बस्नु हुँदैन। त्यसकारण आजको यो सभाले दुर्गा प्रसाईको लगायत हाम्रो ललितपुरको जिल्ला सभापति कमल विष्टको र अरू सयौंहरूलाई राष्ट्रघाती मुद्दा लगाएर थुनिराखेको छ। त्यसको जोरदार रिहाईको म माग गर्न चाहन्छु। अर्को कुरा, यो यिनीहरूले कसको बलमा यो सबै काम गरिराखेको छ भने यिनको आफ्नो ताकत भएको होइन। कुनै जमाना यस्तो थियो नि, माओवादी भनेपछि बाकस उसै बराबर हुने, भोट गर्नै नपर्ने, जता हेऱ्यो उतै माओवादी हुने। एमालेको दिन कस्तो थियो कुनै दिन, हावै एमाले, पानी एमाले, चरा एमाले, रुखको पातै एमाले। अहिले एमाले के खोजे जस्तो खोज्नु पर्ने भएर तपाईँहरूको जानकारीको लागि म भन्दैछु, मैले भर्खर सूचना पाएको दाङको एमालेको कार्यकर्ताहरूले सिँगैले एमाले छोडिदिएर यो राष्ट्रवादी आन्दोलनमा सम्मिलित भएका छन्। तर एउटा कुरा हामी सबैले ख्याल गर्नुपर्छ, यो राष्ट्रवादी आन्दोलनको संयोजक नवराज सुवेदी हो। यसका मुख्य चार घटकहरू छन्। राप्रपा छ, राप्रपा नेपाल छ, राष्ट्रिय शक्ति नेपाल छ, अनि अरू सारा राष्ट्रवादी साथीभाइहरू त्यहाँ गाँसिनु भएको छ। यो 45वटा संस्था मिलेर गरेको काम हो। कुनै पनि काम गर्दाखेरि एउटा मात्रै दलको मनपरी भएको जस्तो, एउटा मात्रै दलको वर्चस्व भएको जस्तो, एउटा मात्रै दलले चेपातेरी गरे जस्तो भाव भयो भने भोलिदेखि मान्छेमा वितृष्णा सुरु हुन्छ। त्यसो भएको हुनाले हाम्रा सबै सभामा, हाम्रा सबै आयोजनाहरूमा सबैको त्यो हैसियत र बन्दोबस्त हुने गरी हामीले काम गरेनौँ भने यो आन्दोलनलाई धक्का पर्छ। यो आन्दोलनलाई धक्का पर्नु भनेको अप्रत्यक्ष तरिकाले घुसपैठ हुनु हो, याद गर्नु। राजाका विषयमा पनि जसलाई जे मन लाग्यो त्यो मनपरी कुरा गर्न पाइँदैन। महाराज सरकारले संवैधानिक राज संस्था भनेको छ। यो संवैधानिक राज संस्थाभित्र जे जे पर्छ राजा त्यही हो। आफूलाई मन लागे जस्तो यस्तो राजा, उस्तो राजा, यो राजा, वो राजा, छोरा राजा, नाति राजा गर्न पाइँदैन। यसो विचार गर्नुहोस्, हामी के कामका लागि हिँडेका छौँ त्यो काममा हिँड्नुपर्छ। त्यो काममा चित्त बुझ्दैन नहिँड्ने हो। काममा चित्त बुझ्ने मान्छेले बेकायदा गर्न पाइँदैन। अब यहाँ गलत भावना पनि भएको छ। अस्ति एउटा साथीले आन्तरिक छलफलमा राम्रै कुरा गर्नुभएको थियो, बाहिर बजारमा त के के हो के के हो हुँदै नभएको कुराहरू गरेर यहाँ बवाल भइरहेछ। त्यो कुरा होइन। म भन्छु, म त्यो समितिको मान्छे हुँ, त्यो कुरा होइन। तर अहिले बजारमा छ्यापछ्याप्ती तपाईँ हामीले बुझ्यौँ सुन्यौँ भने मलाई यो कुरा प्रश्न पार्न जरुरी जस्तो लागेर भित्रभित्र मान्छेले मन पकाएर बस्नु हुँदैन। मन पाक्यो भने त्यसको इनर्जी पाक्छ, त्यसले काम गर्न छोड्छ। साथी हो, जीवनभरको दुःख हराउनुको निमित्त दुई चार दिनको दुःख हामीले खप्नु पर्ने छ। यो दुई चार दिनको दुःखको लागि हिजो आज यत्रो आम दाजुभाइ दिदीबहिनीले सहभागिता देखाइदिनु भयो। भोलि पनि छ, पर्सि पनि छ। हामी बिल्कुलै भद्र अवज्ञा आन्दोलन गर्ने हो। ज्यादै नै बढ्ता भयो भने, ओलीले कुरा बुझ्दै बुझेनन् भने, ज्यान गए पनि बुझेन भने त्यसलाई जबरजस्ती बुझाउने अवस्था पनि आउँछ। यो जबरजस्ती बुझाउने अवस्था नपरोस् भन्ने हाम्रो विनम्र अनुरोध हो। बुझ्नेलाई इसारा काफी छ, नबुझ्नेलाई हनुमन्ते पारी। अब राजा आयो आयो, सनातन पहिचान सहितको हिन्दू अधिराज्य आयो आयो, संहिता खारेज भयो भयो। 36,000 मान्छेले प्रतिदिन आज यो मुलुकमा 36,000 मान्छेले संहिताको नाममा मासु भात खाइरहेछ। 36,000 मान्छेले त्यो वडा समितिदेखि वडा कार्यालयदेखि त्यो चाहिँ नि तपाईँको प्रदेशको चाहिँ नि मन्त्रालय र मन्त्री पददेखि केन्द्रको सम्म संहिताको नाममा देशमा ब्रह्मलुट भएको छ। त्यसकारण केन्द्र र तल्लो तहको मात्रै निकाय राखेर आवश्यकता अनुसारको अधिकार सबैलाई दिएर संहिता खारेज गर्नुपर्छ भन्ने हाम्रो माग हो। अघि मान्यजीले भनिहाल्नुभयो, तपाईँहरू सबैले बुझ्नुभयो। म अहिलेलाई यति मात्रै निवेदन गरेर तपाईँको जोस जाँगर नघटोस्, तपाईँहरूलाई चाहिँ नि अनेक किसिमका यहाँ खेलवाड गर्ने मान्छेहरूको सङ्ख्या धेरै छ। हिजो म लाजिमपाटबाट सोह्रखुट्टे पार्टी, सोह्रखुट्टे पार्टीबाट क्षेत्र पार्टी, क्षेत्र पार्टीबाट असन इन्द्रचोक भएर यो तपाईँको उसमा आएको। म जस्तो 74 वर्षको मान्छेले त्यहाँभन्दा बढ्ता कति हिँड्ने हो? रत्नपार्क आइपुग्दाखेरि त ठन्डा राम भइसक्यो। तर राष्ट्रको निमित्त हो यो काम गरेको। अब त्यहाँ एउटा सभा भयो, त्यो सभामा केशरबहादुर छैन, ल केशरबहादुर कता गयो भनेर यतिको चाहिँ हल्ला।
त्यो त्यस्तो होइन। जस्तो आजै पनि आज कति साथी सबैले बोलेर साध्य हुँदैन। आज बोल्नुभयो अर्कोले भोलि बोल्ला, अर्कोले पर्सि बोल्ला, सबै समान सहभागी दल। हाम्रो नेपालको लागि नेपाली पार्टी छ, बीपी काङ्ग्रेस छ, राष्ट्रिय सरोकार मञ्च छ, विभिन्न सङ्घ संस्था लगायत व्यक्ति र अरू अन्य समाजवादीदेखि लिएर वाम घटकहरूका साथीहरू समेतले यो साथ दिनुभएको छ। झट्टै हेर्दाखेरि त्यसमा भ्रम पर्यो र यो एउटा पार्टीले मात्रै मन परे गर्यो भन्ने अवस्था आयो भने त्यो मूल काममा बाधा पर्ने भएको हुनाले मैले तपाईँहरूलाई यति अनुरोध गरेको हुँ, यसलाई अन्यथा रूपमा नलिनुहोला। एकपटक आत्मसम्मानका निमित्त, आत्मसम्मानको निमित्त आफूमा केही गर्ने ताकत भयो भने आत्मसम्मान खोज्ने हो। एक बोरा चामल विदेशीले रोकिदियो भने यहाँ चामल लिन भागाभाग हुने देश बनाएर, एक लिटर पेट्रोल वीरगन्जमा रोकियो भने 5000 मोटरसाइकलको लाइन बस्ने देश बनाएर हामी बडा ठुलो राष्ट्रवादी गफ गरेर हुँदैन। त्यसको निमित्त बलियो कदम, आँटिलो कदम, कसैको मुख नहेरिकन आँखा चिम्लेर ठोक्नुपर्ने अवस्था आउँछ। बौला भएर रिस उठेको मान्छेले पिट्न जाने होइन, मैले त्यसको मतलब। कानुन बमोजिम हुनुपर्ने सम्पूर्ण विधि विधान। त्यसो भएर हाम्रो घोषणापत्रमा, यो आन्दोलनको घोषणापत्रमै 47 सालदेखिको उपरान्तको सबै सम्पत्ति जाँच हुनुपर्छ भन्ने कारण त्यसो भएर फेरि हामी एक दिन सडकमा मात्रै त्यसै हिँड्या होइन, एउटा उद्देश्य र लक्ष्य लिएर हिँडेका छौँ। त्यो उद्देश्य र लक्ष्य प्राप्त गर्नुको निमित्त यहाँहरूको तन मन सम्पूर्ण कुराको सहयोग चाहिएको छ। तपाईँहरूलाई अब हेर्नुहोस्, यही त समस्या छ। मैले भर्खर यहाँ बोलेँ, दुर्गा प्रसाईजीलाई थुनेर यस्तो गरेको छ उस्तो गरेको छ भनेर मलाई अहिले यहाँ एउटा चिट आयो, यो दुर्गा प्रसाईको नाम किन नल्यायो भन्छ। अब म के गरौँ भन्नुहोस् त।